अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायण मान बिजुक्ष कमरेड रोहितज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार स्वीकार्नुहोस्। आज मई 1, 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण न्यायप्रेमी मजदुर र श्रमिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै नेपाल क्रान्तिकारी मजदुर सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जुन देशको अर्थतन्त्र कमजोर छ त्यहाँ मजदुरहरूलाई हातमुख जोड्न मुस्किल हुन्छ। जुन देशमा मजदुरहरू भोका रहन्छन् र मजदुरहरूको सम्मान गरिन्न, जुन देशका मजदुरहरूलाई विदेश जान बाध्य पारिन्छ, त्यो देशको अर्थतन्त्र हिउँदमा खहरे सुके जस्तै सुक्छ। जुन देशको अर्थतन्त्रले नाफा र पुँजीको मात्र पक्ष लिन्छ, त्यो अर्थतन्त्रले मजदुरहरूको चरम शोषण गर्छ। जुन अर्थतन्त्रले निजीकरण, भूमण्डलीकरण र नवउदारवादको पक्ष पोषण गर्छ, त्यो अर्थतन्त्रले मजदुरहरू र मालिक बीच चरम असमानता र भेद खडा गर्छ। पुँजीवादी अर्थतन्त्र र समाजवादी अर्थतन्त्र बीचको सङ्घर्ष एउटा वर्ग सङ्घर्षकै रूप हो। जबसम्म समाजवादी अर्थतन्त्र लागू हुँदैन, जबसम्म उत्पादनका मुख्य मुख्य साधनहरूको सामाजिकीकरण गरिँदैन, तबसम्म मजदुरहरूको पूर्ण मुक्ति असम्भव हुन्छ। विभिन्न देशको अनुभवले बताउँछ कि आत्मनिर्भरता बिना, आफ्नै उत्पादन बिना अर्थतन्त्र समाजवाद उन्मुख हुने गर्दैन। काम माम कपडाको ग्यारेन्टी बिना, श्रमको उचित सम्मान नगरी मजदुरलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त नगरी देशको अर्थतन्त्र समाजवाद उन्मुख हुने गर्दैन। तर यतिखेर देशका शासक दलहरू समाजवाद उन्मुख अर्थतन्त्रको रटान लगाइरहेका छन्। यो पटक समृद्धिको नारालाई शासक दलहरूले सत्तामा उक्लिने भर्याङ बनाए। समृद्धि हिमालबाट हिउँ पग्ली पानी झरे झैँ झर्दैन। नयाँ बजेट बन्दैछ केन्द्र र प्रत्येक प्रदेशहरूमा। अब पनि अनुदान, ऋण, भिक्षाकै अर्थतन्त्र धान्ने कुरा चल्दैन। अर्थमन्त्री आफै बोलिरहेका छन् कि सरकारको ढुकुटी रित्तो छ। देशको अर्थतन्त्र तस्करको हातमा पुगिसक्यो। रित्तो ढुकुटीबाट समृद्ध देशको कल्पना कसरी सम्भव भयो? मगन्ते प्रवृत्तिले देश समृद्ध बनाउन के सकिन्छ? आज प्रत्येक नेपालीको टाउकोमा 24,147 रुपियाँको ऋण भार छ र त्यो दिनानुदिन बढ्दैछ। आन्तरिक स्रोतको पहिचान छैन। हामीले सुन्यौं केही समय अघि शासक दलका नेताहरूबीच देशलाई अति कम विकसित देशको सूचीमा राख्ने विषयलाई लिएर विवाद भयो। वैदेशिक ऋणको ढोका बन्द होला भनेर त्यसो गरिएको निसङ्कोच स्वीकारे। यसरी वैदेशिक ऋण अनुदानको बैशाखी टेकेर देश समृद्ध हुनै सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विकास समृद्धिका विरोधी होइनौँ, तर 28 वर्षमा पालै पालो सरकारमा गएका एमाले, माओवादी, काङ्ग्रेसले बारम्बार छलछाम गरी धोका दिइरहेका छन्, जनताको आँखामा छारो हालिरहेका छन्। देश समृद्ध हुन भोकमरी र गरिबी हट्नुपर्छ। आज करिब 80% जनता गरिब छन्। 40% नेपाली गरिबीको रेखा मुनि छन्। बाँच्नका लागि चाहिने न्यूनतम आधारभूत आवश्यकता घाँस, बाँस र कपासको अभावमा बाँच्न बाध्य छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीबाट जनता वञ्चित छन्। समृद्धिको नारा नेपालको अहिलेको सन्दर्भमा पहिलो पाइला नचाली शिखर छुने सपना झैँ भएको छ। देश समृद्ध हुन देशको प्रति व्यक्ति आम्दानी उच्च हुनुपर्दछ। अन्तर्राष्ट्रिय मान्यता अनुसार न्यूनतम पनि 12,236 अमेरिकी डलर हुनुपर्दछ। नेपालको हाल प्रति व्यक्ति आम्दानी रु 800 मात्र हो। न्यूनतम आवश्यकता पनि पूरा भएको छैन। देश समृद्ध हुन उत्पादन वृद्धि हुनुपर्दछ। अर्थतन्त्र निर्यातमुखी हुनुपर्दछ। उपलब्ध प्राकृतिक स्रोत र साधनमाथि अधिकतम उपयोगिता सृजना गर्नुपर्दछ। यहाँ प्राकृतिक स्रोत साधन विदेशीलाई दिइएको छ। सालाखाला 95 रुपैयाँको आयात हुँदा बल्ल 5 रुपैयाँ निर्यात हुन्छ। व्यापार घाटा 6 खर्ब।
10 अर्बको छ। भारतीय एकाधिकार पुँजी नेपाली बजारमा साँढे झैँ पसिरहेको छ। भारतसँग मात्र चालु वर्षको 7 महिनामा 4 खर्ब 14 करोड 49 लाख रुपैयाँको व्यापार घाटा छ। शासक दलहरू भारतीय एकाधिकार पुँजीको सेवक र दलाल भएका छन्। नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर देश सबैभन्दा बढी खाद्यान्नमा परनिर्भर छ। हिजो कुल गार्हस्थ्य उत्पादनमा कृषिले झन्डै 80% योगदान गर्थ्यो, आज 28.9%मा झरेको छ। कृषि अर्थतन्त्रलाई आधार बनाई कृषिसँग जोडिएका उद्योगहरूको सञ्चालन तथा आधुनिकीकरणबाट मात्र मजदुरहरूको हित हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समृद्धिका लागि भ्रष्टाचार जरैदेखि उन्मूलन हुनुपर्छ। भ्रष्टाचारको कारण देशले बदनामी कमायो। प्रधानमन्त्री जस्तो मान्छे कालो धनलाई सेतो बनाउनु पर्यो भनी बरबराउँदै हिँडेका छन्। कालो धनलाई सेतो बनाउन भन्नुको अर्थ शोषकहरूलाई अझ बढी शोषण गर्ने तथा भ्रष्टाचार गर्ने अनुमति दिनु हो। अवैध धन कमाउनेहरूलाई अझ जनताबाट लुट्न प्रोत्साहन दिनु हो। त्यति मात्र होइन, ठेकेदारहरूलाई बजेट सकाऊ, छिमेकी देशमा लुक्न जाऊ, तर सडक पुल नबनाऊ भन्नु हो। भ्रष्टाचार र लुटतन्त्रको देशमा समृद्धिको कल्पना केवल दिवास्वप्न हो। समृद्धिका लागि आर्थिक वृद्धि दर उच्च हुनुपर्दछ। शासक दलहरूले दुई अङ्कको आर्थिक वृद्धि दर 20%, 25% पुर्याउने फलाकोबाजी नगरेको होइन। तथ्याङ्कको आधारमा आर्थिक वृद्धि दरको मूल्याङ्कन गर्ने हो भने 1984मा 9.6% थियो, 1994मा 8.2% हुँदा 10 वर्षमा 1.4%ले कमी भयो। अहिले देशको आर्थिक वृद्धि दर 7.9% छ। विश्व बैंकको प्रक्षेपण अनुसार अर्को वर्षमा 5% मात्र हुन्छ। तथ्याङ्क मिथ्याङ्क हुन्छ भनिन्छ। भरपर्दो स्रोतबाट प्राप्त जानकारी अनुसार अहिलेको साँचो आर्थिक वृद्धि दर जम्मा 2.5% मात्र छ। अनि यो आर्थिक वृद्धि दरले 5 वर्षमा समृद्धि के सम्भव छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको प्रमुख श्रम शक्ति युवा हो। करिब 70 लाख युवा मजदुरहरू विदेशी भूमिमा आफ्नो रगत पसिना बगाउन बाध्य छन्। युवाहरूलाई विदेश जान बाध्य पार्ने र त्यो बाध्यतामाथि व्यापार गर्ने अरू कोही नभएर शासक दलहरू नै हुन्। क्रान्ति रोक्ने, परिवर्तनको आवाज रोक्ने उद्देश्यले यसो गरिएको थियो। देशलाई आर्थिक रूपमा उठ्नै नदिने विदेशी पुँजीका दलालहरूको त्यो ठूलो षड्यन्त्र थियो। कर्मठ युवा, जोशिला पाखुराको अभावमा देश कसरी समृद्ध हुन सक्छ? तथ्याङ्कको रेखाचित्र अध्ययन गर्ने हो भने 1994देखि 2018सम्म विदेशी भूमिमा रगत पसिना बगाउन जाने मजदुरहरूको संख्याले ठाडो उकालो चढिरहेको छ। सन् 1994मा 1,90,000, सन् 2014मा 50 लाख र सन् 2018सम्म आइपुग्दा 70 लाख मजदुरहरू विदेशमा सस्तो ज्यामीका रूपमा काम गर्दैछन्। यसले देशको अर्थतन्त्रमा ठूलो नकारात्मक असर पारेको छ। देशको रेमिटेन्स 2006बाट 2016सम्ममा दोबर भयो होला। अहिले कुल गार्हस्थ्य आम्दानीमा 32.1% योगदान रेमिटेन्सले गर्छ। तर रेमिटेन्सले धनी हुनु भनेको मोटाउनु होइन, सुन्निनु हो र सुन्निनु भनेको रोग हो। रेमिटेन्सले धानेको देश आत्मनिर्भर हुने गर्दैन। यसले आफ्नो उत्पादनको स्रोत अझ सुकाउँदै लान्छ। रेमिटेन्सले गर्दा लगानी भन्दा बचत धेरै हुन थालेको तथ्याङ्कले देखाएको छ। देशको कुल बचत 43% र लगानी 20% मात्र छ। 20%मा पनि 15% लगानी निजी क्षेत्रको र 5% मात्र सरकारी लगानी भएको देखिन्छ। 5% लगानीमा पनि अनुत्पादक क्षेत्रमा हुँदा नेपाली मजदुरहरूले काम पाएनन् र विदेशिन बाध्य भए। 70 लाख युवाहरूलाई स्वदेश फर्काएर स्वदेशमै श्रम गर्ने, देशको बाँझो खेत जोत्ने वातावरण बनाउने योजना बन्छ कि बन्दैन भन्ने प्रश्न महत्त्वपूर्ण हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शासक दलहरूले निजीकरणको नाममा देशका महत्त्वपूर्ण कल कारखाना कौडीको मूल्यमा बिक्री गरे। सरकारको स्वामित्वमा रहेका उद्योग एक एक गरी भारतीय पुँजीपतिको हातमा सुम्पे। समाजवादी देशहरूले देश आत्मनिर्भर बनोस् भन्ने उद्देश्यले दिएका ती कारखाना ध्वस्त बनाएर भारत निर्भरताको यात्रा तय गरे। शासक दलहरूले साना तथा मझौला उद्योगको स्थापनाको सट्टा देशको अर्थतन्त्रलाई टाट पल्टाइतिर लान कुनै कसर बाँकी राखेनन्। सहर र गाउँ बीचको भेद हट्ने उत्पादनमूलक उद्योग नीतिको आवश्यकता आजको हो। देशको अर्थतन्त्रले कुनै पनि नाकाबन्दीसँग लड्ने र प्राकृतिक प्रकोप र विपत्तिको क्षति तुरुन्तै पूर्ति गर्न सक्ने सामर्थ्य विकास गरेपछि देश समृद्ध हुन्छ। 2072को भूकम्प र भारतको नाकाबन्दीले अर्थतन्त्र मात्र जीर्ण बनाएन, शासक दलहरूको नालायकीपन उदाङ्गियो। देशका ठुल्ठुला नदीनाला भारतलाई सुम्पेका शासक दलहरू 5 वर्षमा 5000 र 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउँछौँ, रेल कुदाउँछौँ, पानी जहाज चलाउँछौँ भन्ने गफ दिइरहेका छन्। आज पनि अधिकांश जनता कति अभावमा बाँचेका छन् भन्ने कुरा चुनावमा मात्र घर गाउँ फर्कने र बाँकी समय राजधानीको बास नछोड्ने नेताहरूको दिमागले भ्याउँदैन। आर्थिक समृद्धिको लागि मुद्रास्फीति निकै कम हुनुपर्दछ। अहिले 9% छ, यो भनेको निकै उच्च हो। सबैभन्दा महत्त्वपूर्ण कुरा समृद्धिका लागि असल राजनीति, कुशल नेतृत्व र बृहत् दृष्टिकोण हो। कमजोर संरचना र पराधीन मानसिकताको नेतृत्वको भरमा समृद्धिको घर कसरी बन्छ? समृद्धिका लागि देश आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमै आत्मनिर्भर हुनुपर्दछ। पुँजीवादको यो विकृति र प्रदूषित वातावरणमा समृद्धिको टुसा पनि पलाउँदैन। असमानताको जगमा त समृद्धि उभिनै सक्दैन। त्यसकारण समतामूलक समाजको निर्माणपछि मात्र वास्तविक समृद्धि सम्भव छ। समाजवादले हुर्काउने र समाजवादलाई बलियो बनाउने समृद्धिको हामी पक्षपाती हौँ। समानता सहितको सुसंस्कृत तथा समृद्धशाली समाज हाम्रो लक्ष्य हो र त्यो समाजवादको स्थापनासँगै मात्र सम्भव हुन्छ। र समृद्ध देश बनाउने मानवीय स्रोत भनेकै मजदुर हुन्। मानवीय पौरख तथा स्रोत विदेशलाई सुम्पेर देश समृद्ध बन्दैन। मानवीय शक्तिको अभावले समृद्धि होइन, दरिद्रता जन्माउँछ। त्यसकारण मई दिवस मनाउनुको अर्थ सम्पूर्ण मजदुरहरूलाई एकजुट बनाई पुँजीवाद र यसका सम्पूर्ण अवयवहरूलाई जरैदेखि उखेलेर फाल्न सङ्घर्ष थाल्नु हो। यो श्रम र पुँजी बीचको सङ्घर्षको श्रृङ्खला पनि हो। जबसम्म शोषण रहन्छ, मजदुर आन्दोलन र विद्रोह पनि कायम रहन्छ। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमिक दिवसको आवाज वास्तविक समृद्धिलाई रोक्ने पुँजीवादी अर्थतन्त्र विरुद्धको आवाज हो र हुनुपर्दछ। अन्तमा पुनः एकपटक सम्मेलन भव्यताका साथ सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड सृजना सैंजुलाई। अब यहाँहरू समक्ष एउटा